पशुपति पुराण, बौद्ध ग्रन्थहरू लगायत विभिन्न धार्मिक ग्रन्थहरूले नेपाल राज्यको र नेपालका राजाहरूको चर्चा गरेको पाइन्छ। यस पौराणिक तथ्यबाट करिब ईसापूर्व 500 देखि 600 पूर्व तयार गरेको अथर्व परिशिष्टमा नेपाल भन्ने शब्द उल्लेख भएको पाइन्छ। नेपालको सांस्कृतिक रूप किराँती र नेवा भाषामा नेको अर्थ मध्य र पालको अर्थ अर्थात् देश, मध्य देशका रूपमा परिभाषित गरेको पाइन्छ। नेपालको इतिहासदेखि वर्तमानसम्मको सीमा भौगोलिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, परम्परागत दृष्टिकोणले अत्यन्त विविध र महत्त्वपूर्ण छ। हाम्रो ऐतिहासिक र भौगोलिक र राजनीतिक सम्बन्ध र विभेदका कारणले सीमा समस्याहरू देखा परेका छन्। 2020मा भारतले चीन जानका लागि जुन लिपुलेख रोड निर्माण गरेको छ, यो रोड निर्माण क्रियाले नेपाल र भारतको बीचमा सीमा विवादलाई उजागर गरेको छ। आदरणीय दाजुभाइ, दिदीबहिनी तथा बुवा आमाहरू सबैलाई नमस्कार। जय एकता, जय वीरता। आज महेन्द्र खोजको दोस्रो भाग नेपालका सीमा, यस सन्दर्भमा मैले विशेष गरिकन अहिले लिपुलेख, लिम्पुवाधुरा र कालापानीमाथि भारतले बनाइरहेको बाटोको सन्दर्भमा चर्चा गर्न गइराखेको छु। सर्वप्रथम परिचय। नेपाल इतिहासको अत्यन्तै गौरवमय देश हो। नेपाल इन्द्र, हिन्द र सिन्ध सभ्यताको प्रतिबिम्बका रूपमा रहेको छ। नेपाल विश्व इतिहासको सबैभन्दा प्राचीन देश हो। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर चिनिन्छ। नेपाल पश्चिम नेपालको बुटवल र दाङमा प्राप्त भएका ऐतिहासिक प्रमाणहरू रामापिथेकस मानवको अवशेषले नेपालमा 1 करोड वर्ष अगाडिदेखि मानव बस्ती रहेको तथ्य स्पष्ट हुन्छ। बेला बेखतमा विपश्री बुद्ध, शिखी बुद्ध, विश्व बुद्ध, मञ्जुश्री, बोधिसत्व, वज्रछन्द बुद्धहरूले तपस्या गर्न नेपाल आएको भन्ने इतिहास रहेको छ। सबै देशहरूको प्राग इतिहास, प्राचीन इतिहास, मध्य इतिहास र आधुनिक इतिहास भनेर विभाजन गर्ने गरे झैँ नेपालको प्राचीन काल विषम 936 भन्दा अगाडिको समयलाई बुझाउँछ। मध्यकाल विषम 936 देखि श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियानमा काठमाडौँ दिग्विजय गर्नुभन्दा अगाडिको बीचको समयलाई बुझाउँछ र आधुनिक कालका सन्दर्भमा चर्चा गर्दा श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा काठमाडौँ दिग्विजयको प्रारम्भ गरेका मितिदेखि आजका मितिसम्मलाई बुझाउने गर्दछ। इतिहासमा नेपालको काठमाडौँ उपत्यकालाई मात्र नेपाल भनिन्थ्यो भन्ने इतिहास अत्यन्त विवादास्पद र गैर जिम्मेवारी ऐतिहासिक लेखन हो भन्ने मेरो दृष्टिकोण रहेको छ। अब नेपालको उत्पत्तिको सन्दर्भ, नेपाल उत्पत्तिको सन्दर्भलाई चर्चा गर्दा मुख्यतः यसको भौगोलिक तथ्यका आधारमा, प्रमाणिक तथ्यका आधारमा र ऐतिहासिक तथ्यका आधारमा चर्चा गर्नु सान्दर्भिक हुन्छ। भौगोलिक तथ्यका सन्दर्भमा करिब 13 करोड वर्ष पहिले नेपाल रहेको ठाउँमा तेथिस सागर नामक एक समुद्र थियो र दक्षिणतर्फको जमिन उत्तरतर्फ सर्दै जाने क्रममा तेथिस सागरको पित च्यापिँदै गयो र पितको जमिन माथि उठ्दै गयो र वरिपरिका नदीहरूले ल्याएका पदार्थहरू उत्तरतर्फ सर्दै जाने क्रममा तेथिस सागरको पित च्यापिँदै गयो र पितको जमिन उठ्दै गयो। यसले एउटा पर्वत श्रृङ्खलाहरूको निर्माण गर्यो भन्ने एउटा भौगोलिक तथ्य स्थापित हुँदै गएको छ।
यस तथ्यलाई नेपालका नदीहरूले बगाइराखेको चुनढुङ्गा र कालीगण्डकीमा प्राप्त हुने शिलालेखले प्राप्त हुने ढुङ्गाहरू कालीगण्डकीको नदीको तटमा प्राप्त हुने ढुङ्गाहरूले त्यसलाई पुष्टि गर्दछ। दोस्रो पौराणिक कथा महाभारत, पशुपति पुराण, बौद्ध ग्रन्थहरू लगायत विभिन्न धार्मिक ग्रन्थहरूले नेपाल राज्यको र नेपालका राजाहरूको चर्चा गरेको पाइन्छ। र यसैबाट, यस पौराणिक तथ्यबाट करिब ईसापूर्व 500 देखि 600 पूर्वको पूर्व तयार गरेको अथर्व परिशिष्टमा नेपाल भन्ने शब्द उल्लेख भएको पाइन्छ। यस परिशिष्टमा उल्लेख भएको नेपालले नेपालको भूगोल र नेपालको सीमालाई प्रतिबिम्ब गरेको देख्न सकिन्छ। यस परिशिष्टका आधारमा नेपाललाई कैलाश पर्वत श्रृङ्खलालाई टाउको र त्यसबाट आएका दुईवटा नदीहरू गङ्गा र ब्रह्मपुत्र नदीहरूले समुद्रमा खस्ने सम्मको जुन एउटा भौगोलिक क्षेत्र छ त्यसलाई नेपाल भन्न सकिने अवस्था विद्यमान रहेको देखिन्छ। अर्को ऐतिहासिक तथ्यका आधारमा चर्चा गर्दा भारतीय गुप्त साम्राज्यको समयमा अलाहाबादमा रहेको अभिलेख अनुसार नेपाल छिमेकी राज्य भनेर उल्लेख गरेका कारणले गर्दा नेपाल अलाहाबादको छिमेकी राज्यका रूपमा रहेको देखिन्छ र यो 559 को टिस्टुङ अभिलेखबाट प्राप्त गर्न सकिन्छ। यसर्थ प्राचीन कालमा अथवा प्राग ऐतिहासिक कालमा नेपालको भूमि कैलाश पर्वतको श्रृङ्खलादेखि गङ्गा र ब्रह्मपुत्र नदीले घेरिएको भूभागलाई नेपाल भन्न सकिने पर्याप्त आधारहरू र तथ्यहरू प्राप्त भएको छ। यसै सन्दर्भमा नेपाल भन्ने देशको नामका चर्चाका सन्दर्भमा यसलाई विभिन्न भाषिक दृष्टिकोणले हेर्ने गरेको पाइन्छ र यी भाषिक दृष्टिकोणका सन्दर्भमा चर्चा गर्दा कसैले यसलाई यो पौराणिक किराँती शब्दको नेपाको अर्थ नेपालको सांस्कृतिक रूप, किराँती र नेवा भाषामा नेको अर्थ मध्य र पालको अर्थ अर्थात् देश, मध्य देशका रूपमा परिभाषित गरेको पाइन्छ। यसै गरी विभिन्न भाषाहरू लेप्चा भाषाहरूमा भाषा लगायत नेवार भाषाहरूमा पनि नेपालको चर्चा गरेको पाइन्छ। यसको चर्चा गर्दा लेप्चा भाषाले नेपाललाई पवित्र भूमिका रूपमा अर्थात् पवित्र गुफाका रूपमा परिभाषित गरेको पाइन्छ। यसै गरी संस्कृत भाषामा निप भनेको पहाडको फेदी भन्ने शब्द र आलय भन्ने आल भन्ने शब्द के अरे उपसर्गका रूपमा जोडिएकाले पहाडको फेदी भन्ने अर्थमा पनि बुझ्न सकिने अवस्था विद्यमान रहेको छ। र पौराणिक तथ्यका आधारमा नेपाल महात्मा अनुसार नेपाल उपत्यका ने नाम गरेका ऋषिले ऋषि बस्ने र उनकै नामबाट चाहिँ नेपाल रहन गएको हो भन्ने तथ्य पनि पौराणिक तथ्यका आधारमा हामी यसलाई चर्चा गर्न सक्दछौँ। ऐतिहासिक आधारमा नेपाल प्राचीन शासक गोपाल वंशीहरूलाई निप भनिन्थ्यो र उनीहरूको घर भएका कारणले नेपालय भन्ने शब्द पनि चर्चा गरेको पाइन्छ। नेपालको इतिहासमा विशेष गरिकन हालसम्म प्राप्त भएका ऐतिहासिक तथ्यका आधारमा नेपालको पहिलो शासन वंशका रूपमा गोपाल वंशलाई नेपालको पहिलो वंशका रूपमा चर्चा गर्ने गरिन्छ र यी गोपाल भन्ने समुदायहरू गाई पाल्ने समुदायका रूपमा चर्चा गरेको पाइन्छ। यी निस्किएपछि महिषपाल वंशीहरूले महिषपाल वंशीले शासन गरेको ऐतिहासिक तथ्य देखा पर्दछ। गोपाल वंशका राजा जिन गुप्तलाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालमा शासन गरेको इतिहास रहेको छ। महिषपालहरूलाई पराजित गरी किराँत वंशीहरूले झन्डै 32वटा राजाले 1500 वर्षको इतिहास नेपालमा सञ्चालन गरेको पाइन्छ। यस अवस्थामा यो काठमाडौँ उपत्यकामा शासन गर्ने गोपाल वंश, महिषपाल वंश र किराँत वंशलाई मात्रै नेपालको शासनाधिकारको सङ्कुचित घेराबाट नेपालको इतिहास अध्ययन अध्यापन गराउने गरिएको विषय अत्यन्त विवादास्पद, अन्यायपूर्ण र इतिहासको अध्ययन र खोजप्रति इतिहासकारहरूको नैतिकता र दरिद्रतामाथि गम्भीर प्रश्न खडा गर्न सकिने अवस्था विद्यमान रहेको छ। यसै सन्दर्भमा अब धेरै चर्चा परिचर्चा नगरिकन नेपालका सीमाहरूको बारेमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। नेपालको सीमा उत्तरतर्फ चीन र अन्य तीन दिशातर्फ भारतको सिमानालाई साझा गरेको छ। नेपालको सिमाना करिबमा कुल 2900 किलोमिटर रहेको छ र यसबाट राज्यले तथ्ययुक्त ढङ्गले अध्ययन र अनुसन्धान गरेको अवस्था विद्यमान छैन। यद्यपि र भनिने र सुनिने तथ्यले नेपाल र चीनसँगको सिमाना करिब 1410 किलोमिटर लम्बाइ रहेको छ, जबकि भारतको सिमानासँग 1780 किलोमिटर सिमानाहरू साझा गरेको छ। नेपालको इतिहासदेखि वर्तमानसम्मको सीमा भौगोलिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, परम्परागत दृष्टिकोणले अत्यन्त विविध र महत्त्वपूर्ण छ। यद्यपि यसले हिमालय पर्वत श्रृङ्खला, तराई क्षेत्र र पहाडी क्षेत्रलाई एकीकृत गरेको छ। नेपालको विशेष गरिकन सीमाका विवादका सन्दर्भमा हेर्दा मूलत भारत र चीन दुवै देशसँग हाम्रो ऐतिहासिक र भौगोलिक र राजनीतिक सम्बन्ध र विभेदका कारणले सीमा समस्याहरू देखा परेका छन्। विशेष गरिकन भारतसँगको सीमा विवाद अत्यन्तै विवादास्पद र दूरगामी प्रभाव राख्ने खालको रहेको छ। अहिले वर्तमान अवस्थामा हेर्दा नेपाल र भारतको खास गरी कालापानी, लिपुलेख र लिम्पुवाधुराका क्षेत्रमा नेपाल र भारतको बीचको सीमा विवाद जीवित रहेको छ। यी तिनैवटा कालापानी, लिपुलेख र लिम्पुवाधुरालाई नेपालले आफ्नो क्षेत्रका रूपमा दाबी गरेको छ। त्यो तथ्यलाई प्रमाणित रहेको तथ्य इतिहासका सबै तथ्यले पुष्टि र प्रमाणित गर्दछ। नेपालको चीनसँगको विवादका सन्दर्भमा 1950मा भएको सीमा क्षेत्रको प्रोटोकलले नेपाल र चीन बीचमा पनि केही त्यस्ता विवादास्पद क्षेत्रहरू छन् भन्ने कुरा देखाउने गरेको छ। नेपाल र भारतका सन्दर्भमा सीमा विवादका सन्दर्भमा मुख्यतः 1815 र 16को सुगौली सन्धि, 1890को सीमा सन्धि, नेपाल र भारतको सन्धि, 1850को नेपाल र भारतको शान्ति तथा मैत्री सन्धि र 1991का सीमा समाधान प्रोटोकल सन्धिहरू जीवित रहेका छन्। यद्यपि नेपाल र भारतसँगको सीमा सम्बन्ध अहिले पनि जिउका त्युँ जस्ताको तस्तै रहेको छ। नेपाल र चीनको सम्बन्ध सीमा विवादका सन्दर्भमा हामीले चर्चा गर्दा विशेष गरिकन 1950को नेपाल चीन शान्ति तथा मित्रतापूर्ण सन्धि, जुन सन्धिले नेपाल र चीनको सीमाका सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको थियो र यस सन्धिले नेपालले तिब्बतलाई चीनको हिस्सा मान्ने र स्वीकार गर्ने गरेको थियो। नेपाल र चीन एक अर्काको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने सहमतिहरू व्यक्त गरेका थिए र यस सन्धिमा नेपालको स्वाधीनतासम्मको सम्मान गरिएको थियो। नेपाल र चीन आफ्नो सीमामा कुनै विवाद नगर्ने प्रबन्धको व्यवस्था गरिएको थियो। यद्यपि 1961को सीमा सन्धिले नेपाल र चीनको सिमाना निर्धारणमा सहयोग पुर्याएको थियो। दुई देश बीचको सीमा क्षेत्रमा विभिन्न व्यापार र पारवाहनका मार्गहरूलाई व्यवस्थित गर्न अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। यसै गरी 1988को नेपाल र चीनको सीमा प्रोटोकलमा हस्ताक्षर गरिएको थियो र यस प्रोटोकलले सीमा क्षेत्रको निगरानी र व्यवस्थापनमा नयाँ कदम थालेको थियो। र यसै सन्दर्भमा अब विवाद नेपाल र भारत बीचको सीमा विवाद र नेपाल र चीन बीचको सीमा विवादका सन्दर्भमा सार्वभौम सत्ता सम्पन्न देशहरूले परिपालना गर्ने अन्तर्राष्ट्रिय कानुनका केही विषयहरूका बारेमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यस सन्दर्भमा सीमा सम्बन्धीका विवादमा अन्तर्राष्ट्रिय कानुनको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तका रूपमा इन्टरनेसनल बाउन्डरी प्रिन्सिपलहरू रहेका छन् र जसले राज्यको सार्वभौम सत्ता र सीमा रेखाका सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दछन्। र यसै गरिकन अन्तर्राष्ट्रिय सन्धि र सम्झौतालाई नियमित र व्यवस्थापन गर्ने भियना कन्भेन्सन रहेको छ, जसलाई ल अफ ट्रिटीका रूपमा पनि हामीले परिभाषित गर्ने गरेका छौँ। यसै सन्दर्भमा पनि अन्तर्राष्ट्रिय न्यायालय पनि रहेको छ र अन्तर्राष्ट्रिय न्यायालय एउटा अन्तर्राष्ट्रिय विवादको अर्थात् अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुनहरूको व्याख्या गर्ने निकायका संयुक्त राष्ट्रसङ्घको एउटा निकायका रूपमा स्थापित भएको छ। यसैगरी अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू पनि यस सन्दर्भमा अत्यन्तै सान्दर्भिक, सीमा सम्बन्धी विवादमा सान्दर्भिक रहन्छन्। यसमध्येमा सबैभन्दा पहिलो यथास्थितिको सिद्धान्त प्रिन्सिपल्स अफ स्टाटो क्वाय रहेको छ। यस सिद्धान्तका आधारमा कुनै सीमा विवाद छ भने तब मूल अवस्थामा जसका आधारमा सीमा परिभाषित छ त्यसैका आधारमा सीमित राख्नुपर्छ भन्ने सिद्धान्त स्थापित भएको छ। अर्को सन्दर्भ सम्प्रभुताको प्रिन्सिपल अफ सोभरेन्टी, यसले राज्यको क्षेत्रीय अखण्डता र भौगोलिक सम्प्रभुताको सीमा सुरक्षित गर्ने विषय रहेको छ। यसमा कुनै पनि बाह्य हस्तक्षेप बिना उनीहरूले आफ्नो क्षेत्रमा नियन्त्रण राख्न पाउनु पर्दछ भन्ने विषय रहेको छ। अर्को पिसफुल नेगोसिएसन एन्ड एग्रिमेन्ट अर्थात् अनुशासन र सहमतिले विवादका समाधान गर्नुपर्दछ भन्ने अन्तर्राष्ट्रिय कानुनको मान्यता रहिआएको छ। र अन्तर्राष्ट्रिय सीमाका लागि समाधान गर्ने उपायहरूका सन्दर्भमा द्विपक्षीय वार्ता, मध्यस्थता र अन्तर्राष्ट्रिय अदालतका निर्णयहरूलाई मान्ने अवस्थाका रूपमा अन्तर्राष्ट्रिय विवादलाई समाधान गर्ने माध्यमका रूपमा लिएको छ। र सीमा विवादकै सन्दर्भमा हेर्दा संयुक्त राष्ट्रसङ्घको भूमिका अत्यन्तै महत्त्वपूर्ण र निर्देशनात्मक र अहिलेको वर्तमान अवस्थामा अभ्यासरत रहिआएको देखिन्छ। यद्यपि संयुक्त राष्ट्रसङ्घको यो भूमिका रहँदा पनि संयुक्त राष्ट्रसङ्घ जो अन्तर्राष्ट्रिय सुप्रा नेचरको अन्तर्राष्ट्रिय सङ्गठनका रूपमा स्थापित भएको छ र यसका केही प्रावधान विशेष गरिकन संयुक्त राष्ट्रसङ्घको चार्टरको च्याप्टर 7ले र च्याप्टर 5ले चाहिँ यो सीमासँग सम्बन्धित विषय राख्दछ र संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को 4को प्रावधानले सीमा उल्लङ्घन नगर्नका लागि प्रतिबद्धता व्यक्त गर्दछ। यद्यपि आत्मरक्षाको अधिकार र सुरक्षा परिषदको अनुमतिबाट सैन्य हस्तक्षेप गर्नुपर्दछ भन्ने मान्यतालाई स्थापित गर्दछ। यसै गरिकन धारा 53ले विवादको समाधान क्षेत्रीय सङ्गठनको सहयोगमा समाधान गर्ने विषयलाई कूटनीतिक र शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्दछ भन्ने मान्यता स्थापित गरेको छ। यस सन्दर्भमा हेर्दा संयुक्त राष्ट्रसङ्घको एउटा अङ्गका रूपमा स्थापित भएको इन्टरनेसनल कोर्ट अफ जस्टिसले सीमासँग सम्बन्धित केही विषयलाई विवादका माध्यमबाट निरूपण गरिकन अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुनलाई निर्देशित र नियमित गरेको छ। यसै सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण मुद्दाका रूपमा हेरिने निकारागुवा विरुद्ध कोस्टारिकाको मुद्दाका सन्दर्भमा जुन सीमा विवाद थियो, जहाँ नदीको सिमाना र यसको मार्ग निर्धारण गर्ने विषय मुद्दाको विषयवस्तु बनेको थियो। यस सन्दर्भमा इन्टरनेसनल कोर्ट अफ जस्टिसले कोस्टारिकाको पक्षमा निर्णय दिएको थियो। यसै गरी कम्बोडिया विरुद्धको थाइल्यान्ड, नाइजेरिया विरुद्ध केन्या, इथोपिया विरुद्ध इरिट्रियाका जस्ता मुद्दाहरूले अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुनलाई नियमित र व्यवस्थापन गरेको छ। यो अन्तर्राष्ट्रिय कानुनका पृष्ठभूमिका सन्दर्भमा अहिले देखा परेको कालापानी, लिपुलेख र लिम्पुवाधुरा माथि भारत र चीनले बनाएको विवादित बाटोको जुन विषय छ, त्यो विषय अत्यन्तै गम्भीर विषय बनेको छ। यसको विषयवस्तुका सन्दर्भमा चर्चा गर्दा कालापानी, लिपुलेख र लिम्पुवाधुराका क्षेत्रहरू नेपाल र भारतको बीचको सिमानाको केन्द्रबिन्दु बनेका छन्। अर्थात् उक्त भूमिलाई नेपालले आफ्नो नेपालको भूमि हो भन्ने विषयमा गम्भीर दाबी गरेको छ। विशेष गरिकन 2020मा भारतले चीन जानका लागि जुन लिपुलेख रोड निर्माण गरेको छ, यो रोड निर्माण क्रियाले नेपाल र भारतको बीचमा सीमा विवादलाई उजागर गरेको छ। यसका सन्दर्भमा यसलाई अर्को दृष्टिकोणले पनि हेर्ने गरिएको छ। भारतको उत्तराखण्डमा अवस्थित केदारनाथबाट चीनको तिब्बत अर्थात् तिब्बतमा जोड्ने यो हिन्दू र बौद्धिक र जैन धर्मको सबैभन्दा महत्त्वपूर्ण धार्मिक तीर्थस्थल जहाँबाट गङ्गा र ब्रह्मपुत्र नदीहरू स्थापना भएको मानिन्छ, त्यो कैलाश पर्वतमा जाने त्यो बाटोका सन्दर्भमा भारतले र चीनले वार्ता गरी भारतले निर्माण गरेको एकतर्फी बाटोको सन्दर्भमा नेपालको ध्यान आकर्षित भएको छ। यसका सन्दर्भमा जुन भारतीय भूमिका छ नेपालको इतिहासमा अन्तर्राष्ट्रिय कानुनका मापदण्डका अधीनमा र सन्धिको व्याख्या गर्ने आधार सिर्जना गर्ने भियना कानुनका आधारमा नेपालले तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले जुन ऐतिहासिक काम नेपालको नक्सालाई विस्तार गर्ने काम गरेको छ, त्यो विस्तार गर्ने क्रियाले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरामा नेपालको दाबी छ, अर्थात् यो विषय विवादास्पद विषय हो भनेर जुन निरन्तरता दिने क्रिया गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय र स्वागतयोग्य विषय छ। यसै सन्दर्भमा नेपालका सीमालाई निर्देशन र नियन्त्रण गर्ने सुगौली सन्धि 1816का समग्र प्रावधानहरूलाई हेर्दाखेरि हामी के देख्न सक्दछौँ भने यो सन्धिलाई र यो सन्धि सुगौली सन्धि जुन गरिएको सुगौली सन्धि छ, त्यो सुगौली सन्धि र अर्को 1950को शान्ति तथा मैत्री सन्धिहरू जुन निर्माण गरिएका र जुन सन्धि गरिएको भनिएको छ, यी सन्धि गरिएका विषयहरू आज संसारले अवलम्बन गरेका Vienna Convention on the Law of Treaty 1969को कन्टेस्टबाट हेर्दाखेरि यी दुईवटै सन्धिहरूमा गम्भीर अन्तर्राष्ट्रिय कानुनका प्रश्नहरू खडा हुने अवस्था विद्यमान भएको छ। यसका हस्ताक्षरको सन्दर्भमा यसको हस्ताक्षर गर्न प्रस्ताव गरिएको मिति र त्यो मितिभित्र हस्ताक्षर नगरिएको प्रश्न, इक्वल स्ट्याटसमा नगरिएको प्रश्न र यस सन्धिमा गरिएका फ्रडहरू, जालसाजीहरू, कृत्य क्रियाहरू र राज्यको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले गरेको भूमिकालाई लिएर हामीले यो अन्तर्राष्ट्रिय न्यायालयमा जुनसुकै बेला पनि जतिसुकै बेला पनि यसको प्रश्न खडा गर्ने जुन बाटो तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीले जुन तय गरिदिनु भएको छ, यसका सन्दर्भमा आम नेपाली जनताहरू कृतज्ञ हुनुपर्ने अवस्था विद्यमान भएको छ। र नेपालका सीमाका सन्दर्भमा नेपालको जुन चुचे नक्सा स्थापित गरी कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालको भूमि हो भन्ने दाबी गर्ने जुन क्रिया भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण, ऐतिहासिक र भविष्य प्रवाही रहेको विषय यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसै गरिकन लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता मुलुकका सबै सीमा समस्याहरूलाई संयुक्त राष्ट्रिय मापदण्ड र अन्तर्राष्ट्रिय न्यायालयले स्थापित गरेका सिद्धान्त, नेपालको सन्धि सम्बन्धी बनेको संविधान, सन्धि सम्बन्धी भएका संवैधानिक व्यवस्था र कानुनी व्यवस्था र ल अफ ट्रिटी भियना कन्भेन्सनका आधारमा समाधान गर्न सम्बन्धित निकायहरू विशेष गरिकन नेपाल सरकारको ध्यान, दृष्टि र आवश्यक पहल अगाडि बढोस् भन्ने शुभकामना दिँदै आजको महेन्द्र खोज कार्यक्रम भाग 2 समाप्त भएको र अर्को कार्यक्रम महेन्द्र खोजको तेस्रो भाग यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचाका सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय एकता, जय वीरता।